पश्चिमलाई सक्दैन नि फेरि पश्चिमलाई। हामी चाहिँ सुदूरपश्चिमलाई फाइनली सपोर्ट अब एकदम अब हाई सुदूरपश्चिम हाईमा छ है, अझै फेरि अब नेक्स्ट गेमहरू पनि जित्छ भन्ने हामीलाई पूर्ण आशावादी छौँ हामी एकदम। अब पश्चिमको हातमा चाहिँ ट्रफी जान्छ भन्ने चाहिँ हामीलाई बिल्कुलै एकदमै बिलिभ छ होइन। अब यस्तै अब सबै साथीहरू छौँ हामी चाहिँ। आजको खेल चाहिँ यस्तै भइरहेछ। जे होस् हामी चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ हाम्रो एकदम बिग प्ले हो है। हामी पश्चिमको लागि चाहिँ एकदमै पश्चिमको टाइगर बाघ भनेर चिनिनुहुन्छ उहाँ चाहिँ। हामी फुल सपोर्टर पश्चिममा हो।
सुदूरपश्चिम जित्नुको कारण के थियो आज?
जित्नुको कारण चाहिँ आज तपाईँको बलिङ चाहिँ राम्रो गरिरहेको थियो, जो अब फिल्डिङमा पनि राम्रो थियो, जस नरेन भाइ अथवा यो दिपेन्द्र सिंह ऐरीले सबैले राम्रो गरिरहेको थिए। जे होस् फिल्डिङ राम्रो भइरहेको थियो पश्चिमको।
ब्याटिङमा चाहिँ किन चुकिरहेको?
ब्याटिङमा पश्चिमको ब्याटिङ अब चल्ने मान्छे चलिरहेको छैन। अब जे होस् दिपेन्द्र सिंहको आश अलि धेरै छ त्यो टिममा। अब दिपेन्द्र सिंह चाहिँ अब टाइगर हो, जे होस् अब बिस्तारै बाघको छाप हुन्छ नि, बाघले पहिला छाप छोडिसकेको छ। अब नेक्स्ट टाइम चाहिँ राम्रोसँगै अब एकदम लास्ट फाइनलमा चाहिँ कडा देखाउनुहुन्छ टाइगरले।
जनकपुर एक रनमै अल आउट हुने टोली हो त?
जनकपुर पनि राम्रो हो, जो जनकपुर टिम नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो। अहिले चाहिँ अब सेकेन्ड स्कोरमा छ, जे होस् राम्रो टिम हो। जे होस् जनकपुरको पनि जो सपोर्टमा चाहिँ छौँ हामी फाइनल। अब मेरो चाहिँ आजको सपोर्ट चाहिँ फाइनली जनकपुर भन्दा पनि पश्चिम र अहिलेको लुम्बिनी लायन्स हो है। लुम्बिनीले हारिसक्यो, अब चाहिँ अब जनकपुर पनि जे होस् राम्रै लाग्छ। अनिल शाह मनपर्ने प्ले हो मेरो चाहिँ, जनकपुर पनि राम्रो टिम हो।
लुम्बिनी किन हार्यो जस्तो लाग्छ? पुरै टार्गेट दिएको थियो काठमाडौँ 104मा।
लुम्बिनी एकदम अब होइन, लुम्बिनीले अलि ब्याटिङमा अलि सुधार भएको छैन। जे होस् रोहित पौडेल फर्ममा थिए, आज चाहिँ ऊ चुकिसके। जे होस् रोहित पौडेलले राम्रो खेलिरहेको थिए, तर आज अब यो पिचको कारणले गर्दा पनि अलि नराम्रो भए हुनसक्छ। जे होस् हारेको चाहिँ छैन जस्तो लाग्छ मलाई, अझै पनि हामी आशावादी छौँ।
एनपिएल हेर्न सधैँ आइरहनु भएको छ आज मात्रै हो?
दिल्ली, म त दिल्ली, म पश्चिमको गेम हुँदा चाहिँ आउँछु है, दिल्ली आउँछु, सबै गेम हेरेर जान्छु जे होस् दिनभरिको।
उपाधि दावेदार को हो त एनपिएलको?
हामी त पश्चिमी हो, सिधै पश्चिमबाट हामी पश्चिमलाई सक्दैन नि फेरि पश्चिमलाई। हस्, धन्यवाद।
होइन, मेरो नाम राजु। होइन, के भन्ने भन्नु न पहिला।
अब आज कसको सपोर्टिङमा हुनुहुन्छ आज चाहिँ?
होइन, म खास बिहान गेम हेर्न आएको थिएँ सुदूरपश्चिमको, त्यसको सपोर्टको लागि आएको थिएँ। त्यो गेम सक्यो, त्यसपछि अब यो गेम चाहिँ ठिकै हो, त्यति रमाइलो थिएन। अब पिच पनि त्यति राम्रो थिएन, त्यसले गर्दा एकदम के भन्छ बलिङले त्यो के भन्छ ब्याटिङ राम्रोसँग गर्न सकिरहेको थिएन कि।
हजुर आधीमै उठेर हिँड्नु भइरहेछ होइन?
होइन, अहिले रोहित पौडेल आउट भइसक्यो, त्यसपछि के हेर्ने यस्तो भयो कि।
हजुर छोटो परिचय दिनुहोस् न।
म सञ्जय। अब यो गेम हेर्दाखेरि चाहिँ के भयो त, अब पिच चाहिँ यो छैन डबल युज, अब तेस्रोचोटि युज भएकोले खासै त्यो ब्याटिङ पिच भएन। अब टी20को लागि त्यति उपयुक्त देखेन र बोरिङ हुन थाल्यो कि। अब क्यानले चाहिँ अलिकति हेरेर पिचेसहरू चाहिँ अब कसरी हुन्छ, ड्रप इन पिचेसहरू युज गर्ने हो कि अब अर्को ग्राउन्ड युज गर्ने हो कि, एटलिस्ट प्लेबल हुनु पऱ्यो कि ग्राउन्ड चाहिँ नि। अब टी20को चाहिँ वाचेबल हुनु पऱ्यो। अब त्यो चाहिँ अब गर्दाखेरि 110 120 स्कोर हुने त्यस्तो पिचेसहरू राखेर अब खासै दर्शकहरूले म्याच हेर्दैन। अब सुरुको फ्रेस पिच हुँदाखेरि 6वटा पिच रहेछ यहाँ, फ्रेस पिच हुँदाखेरि चाहिँ फर्स्ट 6-7वटा म्याच चाहिँ रमाइलो भएको थियो, टी20को अब लेभलमै थियो जस्तो लागेको थियो। अब अलिकति यो तेस्रोचोटि चौथोचोटि सायद तेस्रोचोटि युज भयो जस्तो लाग्यो हरेक पिचेसहरू। त्यो भएर अब लो स्कोरिङ भयो, बल खासै आएन ब्याटमा पनि। अब आज अब खै फास्ट बलर पनि खासै युज गरेको छैन, अब अलमोस्ट 20 ओभरै स्पिनरले गर्न थाल्यो जस्तो लाग्यो। भनेपछि त्यो अब टी20को लागि उपयुक्त पिचेसहरू चाहिँ छैन जस्तो लाग्यो मेरो क्रिकेट गेम।
हजुर लुम्बिनी र काठमाडौँ दोस्रो जितको खोजीमा दुवै टोली होइन, कुन चाहिँ टोली बलियो देख्नु भएको छ अहिले मैदानमा चाहिँ?
खै खासै टोलीको यो खासै भएन कि, यो पिच नराम्रो देखेकोले चाहिँ खासै त्यो अब त्यो स्ट्रेन वाइज नै भएन हुन थाल्यो। अब जोसँग अलि राम्रो स्पिनर भयो, जसले अलिक चाहिँ सामान्यता देखाउन सक्छ उनीहरू नै राम्रो देख्ने जस्तो देख्यो। खासै त्यो अब स्ट्रङ वाइज त्यसो खासै मैले चाहिँ त्यसो देख्न सकिनँ।
यो एनपिएललाई सब समर्थन चाहिँ कसो गर्दै हुनुहुन्छ?
म अब खासै अब हाम्रो चाहिँ कुनै टिमै छैन, राम्रो प्लेयर जुन छ त्यही अनुसारै हो। अब यो सिजन हेरेर अर्कोदेखि चाहिँ अलि होला। यसपालि चाहिँ हाम्रो चाहिँ खासै त्यो कुनै पिच स्ट्रङ यो टिम त्यो टिम भन्ने चाहिँ छैन र जस्तो राम्रो खेल्यो त्यसलाई चाहिँ सपोर्ट गर्ने हिसाबले आइरहेको हो हामी। अब यसो हेर्दाखेरि सुदूरपश्चिम नै अलि अब जनकपुर बोल्दै दुईटै टिम राम्रो जस्तो लागिरहेछ।
नमस्ते, हजुर छोटो इन्ट्रोडक्सन दिनु न।
नमस्ते। मेरो नाम चाहिँ इन्दु कुमारी बोहरा। म चाहिँ कैलालीबाट आएको, पढ्ने भनेर आएको थिएँ। अनि यता चाहिँ आज टियुमा क्रिकेटको गेम रहेछ, त्यही भएर एक म क्रिकेटको धेरै फ्यान हो, त्यही भएर हेर्न पनि आएको अनि डबल एट्याक गर्न आएको।
कसको सपोर्टमा हुनुहुन्छ आज?
म चाहिँ बेसिकली भन्दाखेरि म चाहिँ सुदूरपश्चिमको हो। अब टिकट काटिसक्यो, अब गोर्खा लुम्बिनीको पनि हेरिदिउँ भनेर यसो हेरिदिएको।
सुदूरपश्चिमले हजुरले सोचे अनुसार प्रदर्शन गर्यो त आज?
आज त धेरै मुस्किल छ, टप होइन, कम्पिटिसन पनि धेरै थियो, लास्टमा हार्छ जित्ने। अब जनकपुर पनि त्यत्तिकै टप होइन, टप 1 नम्बरमा परेको होइन टिम, मलाई त मुस्किल लाग्यो थियो, मैले एक्सपेक्ट नै गरेको थिएन म हाम्रो सुदूरपश्चिम जित्छ भनेर। अन्त होपलेस गेम भनेको यस्तो हुन्छ कि अनएक्सपेक्टेड हुन्छ, कति बेला के हुन्छ थाहै हुँदैन क्या। मैले यस्तो होइन, हाम्रो ब्याटिङ चाहिँ चलेन, जे होस् बलिङमा चाहिँ यस्तो दम रहेछ क्या। जे होस् हाम्रो जनकपुरले हाम्रो बिट गरेर हाम्रो सुदूरपश्चिम विन भएकोमा म धेरै खुसी छु।
जनकपुर हार्नुको कारण के जस्तो लाग्यो?
जनकपुर हान्नुको कारण मेन चाहिँ भन्नु गर्दैन ब्याटिङमा राम्रो भएन आज। खै के तिनीहरूले होइन क्राउडको पनि यत्रो सुदूरपश्चिमबाट मान्छेहरू आइराख्नु भएको छ, होपलेस भइहाल्यो कि उनीहरू। फर्स्टमा प्लेयरहरू दुईवटा मेन जो ब्याटिङ गर्ने हो, फर्स्ट दुई तिनमा 3-4 विकेट गयो। पावर प्लेयरमा चाहिँ उहाँको होपलेस भइसक्यो कि पावर प्लेयरमा न रन छ न कुनै के भन्छ विकेट बाँकी रहेको छ, त्यही भएर उहाँको होपलेस भएर हार्नुभएको कारण यही हो।
हजुर, लुम्बिनी र काठमाडौँ खेलिरहेको छ भने दुवै टोलीलाई अब दोष खाँचो छ होइन, कुन चाहिँ टोली बलियो देख्नुभयो हजुरले मैदानमा चाहिँ?
हजुर, मैले चाहिँ अहिले हेर्दा काठमाडौँ गोर्खालाई अहिले बलियो टिम घोषणा गरेको छु। अरू लुम्बिनीको खै के भएको, न ब्याटिङमा राम्रो छ, न के भयो फिल्डिङमा राम्रो छ, न चाहिँ बलिङमा के भएको खै। लकले रोहितको मात्रै एउटा मात्रै रोहित क्याप्टेनको मात्रै मैले राम्रो देखेको छु। उहाँले पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त आफ्नो टिमलाई अघि बढ्ने लिडरसिप एउटा क्वालिटी उहाँले मात्रै गरेर हुन्न, एउटा टिम वर्क युनिटी भन्ने चाहिन्छ। बाँकीहरूले प्लेयरले खै त्यस्तो देखिरहेको छैन। अहिलेको यो अहिले म्याच हेर्दाखेरिमा चाहिँ मैले चाहिँ काठमाडौँ गोर्खालाई अलि बेस्ट प्लेयर भन्ने जस्तो मतलब strong माने।
हस्, thank you.
Thank you so much.